असोज 14 गतेभित्र वृष राशीको जिन्दगीमा हुँदैछ अनुपम लाभ। तयार रहनुस् यी काम गर्न। नमस्कार, श्री शिवाय नमस्तुभ्यम। विक्रम सम्वत 2082 साल असोज 14 गते मंगलबार महाअष्टमी पर्वको दिन पर्छ। यो दिन दशैंको महाअष्टमीको दिनसम्मको अबको समय वृष राशिका लागि कसरी बित्नेवाला छ त? अंग्रेजी क्यालेन्डर अनुसार सेप्टेम्बर महिना पर्छ। सेप्टेम्बर 30 भित्रको समयमा तपाई वृष राशिको शिक्षा, स्वास्थ्य, लभ रिलेसन, वैवाहिक जीवन, भाग्य, करियर, व्यापार, व्यवसायमा के कस्ता सुखद र के कस्ता दुःखद पक्षहरू आउन सक्ने देखिन्छ त? सुखमा के नगर्ने, दुःखमा के गर्ने, भिडियोको अन्तमा उपाय पनि दिनेछु, ध्यान दिएर सुन्नुहोला। वृष राशीको जिन्दगीमा नवग्रहको प्लेसमेन्टले के कस्तो फल प्रदान गर्ने सङ्केत गर्दैछ त? कुन ग्रह कहाँ बसेर तपाईलाई के गर्ने र के नगर्ने सङ्केत गर्दैछन् त? म डिटेलमा बताउनेछु। जन्मराशि र चन्द्र राशिका आधारमा सबै कुरा बताउँछु, आउनुहोस् अलि नजिक सर्नुहोस् है त। वृष राशि, राशि चक्रको दोस्रो नम्बरको राशि मेष वृष राशि 2 नम्बर। राशि स्वामी शुक्र, वृष राशिका राशि स्वामी हुन आउँछन् दैत्य गुरु शुक्राचार्य। तपाईको राशिको तृतीय स्थानमा छन् शुक्र भने देवगुरु बृहस्पति तपाईको राशिको द्वितीयमा छन्। चतुर्थमा सूर्य, केतु र बुध विराजमान छन् भने पञ्चममा मंगल, दशममा राहु, एघारौँमा शनि विराजमान छन्। यो भयो ग्रहको अवस्था। अब सबैभन्दा पहिले तपाईको स्वास्थ्य स्थिति कस्तो रहनेवाला छ त असोज 14 गतेभित्र भनेपछि पुरा एक डेढ महिनाको समय बाँकी छ हैन। फर्स्ट हाउस हुन्छ जहिले पनि इम्युनिटीको, यानि कि स्वास्थ्यको। तपाईको स्वास्थ्य भन्ने बित्तिकै तपाईको फर्स्ट हाउस भन्ने बुझिन्छ। फर्स्ट हाउसका स्वामी शुक्र तृतीयमा विराजमान छन् र चतुर्थमा प्रवेश गर्दैछन् असोज 1 गते। तृतीयमा शुक्र बसेको अवस्थामा स्वास्थ्यलाई लिएर तपाईले धेरै टेन्सन तनाव चाहिँ लिनु पर्दैन, तर तपाईलाई थकान महसुस हुन सक्छ अथवा अगाडिबाटै तपाईलाई कुनै दीर्घ रोग छ भने त्यो अलग कुरा हो। तर यो समयमा तपाईलाई स्वास्थ्यमा त्यस्तो परेशानी देखिँदैन, केवल थकानको महसुस हुन सक्छ। एक भनेको हैन। अर्को फर्स्ट हाउसका स्वामी तृतीयमा भनेपछि हिँडिरहन, यात्रा गर्न मन लाग्ने हैन, तपाईलाई यस्तो भइरहन सक्छ। हिँड्न डुल्न पाए हुँदो, घुम्न पाए हुँदो, यहाँ जान पाए हुँदो, अथवा विभिन्न बहाना बनाएर विभिन्न ठाउँको यात्रा गरिराख्ने खालको स्थिति बनिरहन सक्छ। तपाईको यात्रा ट्राभलको काम परिरहन सक्छ। त्यसैले यात्रा ट्राभलको समयमा विशेष ख्याल, विशेष ध्यान चाहिँ तपाईले दिनुपर्छ। तपाईको इम्युनिटी डाउन हुन सक्छ भाद्र महिनामा, विशेष गरी असोजभन्दा पनि यो बाँकी भाद्र महिना जति दिन बाँकी छ यो समय तपाईले ख्याल राख्नुपर्छ हैन। बाँकी छ डल्लै भदौ महिना पनि हैन। र यदि तपाईलाई स्वास्थ्य समस्या छ कुनै पनि भने असोज 1 गतेबाट स्वास्थ्यमा सुधार भएर जाने स्थिति छ। खानपानमा ध्यान दिनुहोला, अरू ठिक छ। अब पढाइ लेखाइको कुरा, शिक्षाको कुरा, पञ्चम भाव हुन्छ शिक्षाको। पञ्चम भावका स्वामी बुध चतुर्थमा छन्, तर यिनै बुध पञ्चम भावमा प्रवेश गर्दैछन्, पञ्चममा प्रवेश गर्दैछन् भाद्रको 30 गते, जुन वृष राशिका लागि एकदमै राम्रो हो। भाद्र 30 गते पछाडि पढाइ लेखाइ, शिक्षा, परीक्षा, अन्तर्वार्ताका लागि एकदमै राम्रो समय। तपाईँ कुनै ठुलो काम गर्न निर्णय गर्न चाहनुहुन्छ, शिक्षा क्षेत्रमा कुनै त्यस्तो महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नु छ भनेदेखि भाद्र 30 गते पछाडि गर्दा तपाईलाई एकदमै राम्रो हुनेछ। पढाइ लेखाइ राम्रो होइन, धेरै राम्रो हुने परिस्थिति स्थिति छ। त्यसैले तपाईँ के गर्नुहोस्, यो समयलाई खेर नफाल्नुहोस्। पढिरहेका विशेष गरी विद्यार्थी वर्गहरू, लोकसेवाको तयारी गरिरहेका, कुनै पनि शिक्षा क्षेत्रसँग जोडेका व्यक्तिका लागि यो समय खेर नफाल्न अपिल छ। वर्षमा एकपटक मात्रै बुध पञ्चममा आएर उच्चको हुने गर्छन् र यही समय आएको छ तपाईँ वृष राशिका जातकका लागि। स्वास्थ्य राम्रो छ, थकान घटाउनेतिर लाग्नुहोला, शिक्षामा पनि राम्रो कुरा भयो हैन। अब तपाईँको लभ रिलेसनको कुरो, पञ्चम भाव नै हुन्छ लभ रिलेसनको पनि। पञ्चमका स्वामी बुध पञ्चममै आउनेवाला छन् भने मङ्गल तपाईँको पञ्चम भावमै छन् भनेपछि हेर्नुहोस् तपाईँको प्रेम सम्बन्ध अलिकति बढी इन्ट्रेस्टिङ यहाँनिर बन्न सक्छ, किनकि तपाईँको प्रेमी अथवा तपाईँको प्रेमिका विशेष गरी भाद्र महिनाभर अलि ज्यादा एग्रेसिभ हुन सक्ने देखिन्छ, एग्रेसनमा रहन सक्ने देखिन्छ, सानो सानो कुरामा तपाईँलाई डोमिनेट गर्ने परिस्थिति निर्माण हुन सक्छ। तपाईँलाई डोमिनेट गर्न सक्ने, वृष राशिलाई डोमिनेट गर्ने भनेपछि अब छोड्नुहोस् न, इन्ट्रेस्टिङ बनेन त। फेरि असौज 1 गते पछाडि भने तपाईँको प्रेम सम्बन्धमा सुमधुरता आउने परिस्थिति निर्माण हुनेछ।
तपाईको प्रेमी प्रेमिकाले गल्ती स्वीकार गर्ने खालको परिस्थिति हुने देखिन्छ। विशेष गरी भाद्र 30 गते पछाडि बुध पञ्चममा आएपछि तपाईको प्रेम सम्बन्ध राम्रो भएर जानेछ। त्योभन्दा अगाडि तपाईले अलिकति एडजस्ट गर्ने हो, कम्प्रोमाइज गर्ने हो, के गर्ने हो, आफ्नो सम्बन्ध बचाउनु होला। तपाईको पढाइ लेखाइ पनि राम्रो हुन्छ बुध पञ्चममा आएपछि, हैन? लभ रिलेसनमा पनि राम्रै स्थिति देखियो। अब धेर थोर त कम्प्रोमाइज कहीँ न कहीँ कसै न कसैले गर्नै पर्छ। कहिले बाउको पालो, कहिले छोराको पालो, कहिले बाजेको पालो, कहिले नातिको पालो भन्ने मात्रै हो। कसै न कसैले कम्प्रोमाइज, कसै न कसैले एडजस्ट नगरी त जीवन चल्दै चल्दैन, हैन र? ल, अब वैवाहिक जीवनको कुरा गरौँ। वृष राशिको वैवाहिक जीवन कसरी अगाडि बढ्नेवाला छ त असोज 14 गतेभित्रको समयमा है। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी मंगल पञ्चममा गएर बसेका छन्, खष्टममा आउनेछन् भदौको 29 गते। भाद्रको विशेष गरी के अरे 14 सेप्टेम्बर, अङ्ग्रेजी क्यालेन्डर हेर्दा 14 सेप्टेम्बरबाट दुईवटा कुरा हुने देखिन्छ। या त वैवाहिक जीवनमा साना साना समस्याहरू, हैन, साना साना विषयलाई लिएर, साना साना कुरालाई लिएर झगडा तनाव आदि सृजना हुन सक्छ, हैन, झगडा भनाभन विवाद आदि हुन सक्छ, कुरो नमिल्ने, हैन, ठाकठुक भइराख्ने, हैन, घरमा पनि सानो सानो इस्युमा झगडा भइरहने, किचकिच भइराख्ने खालको परिस्थिति निर्माण हुन सक्छ एउटा कुरा। यदि यस्तो भएन भने कि त तपाईको जीवनसाथीको स्वास्थ्यमा समस्या आउन सक्छ, टाउको दुख्ने, ज्वरो आउने, हैन, इन्फेक्सनको समस्या आउने, एलर्जी हुने जस्ता समस्याहरू आउन सक्छ। कि त तपाईको वैवाहिक जीवनमा टकराव, वैवाहिक जीवनमा समस्या, हैन, सानो सानो झमेला बेहोर्नुपर्ने हुनसक्छ, अशान्ति, कोकोहलो हुनसक्छ। अथवा त्यस्तो परिस्थिति बनेन भने तपाईको जीवनसाथीको लाइफ पार्टनरको स्वास्थ्यमा समस्या आउन सक्छ। दुईटामा एउटा परिस्थिति तपाईलाई यहाँनिर बन्न सक्ने देखिन्छ है। अब एलर्जी, ज्वरोको समस्या देखिन सक्छ, हैन, भनिहाले इम्युनिटी डाउन हुने, श्रीमान श्रीमतीमा विवाद बढ्न सक्ने, झैझगडा गर्ने आदि परिस्थिति बन्न सक्छ, हैन। ग्रह गोचरका आधारमा भन्दैछु मैले यो फेरि, तर तपाईको कुण्डलीमा ग्रहहरू एकदमै स्ट्रङ रहेछन्, मजबुत ग्रह रहेछन् भने चाहिँ यस्तो स्थिति नबन्न पनि सक्छ। कहिलेकाहीँ जन्म कुण्डलीमा भएको ग्रह, हैन, एकदम शुभ उच्च स्थानमा भनेको एकदम मजबुत स्थानमा रहेछ भने चाहिँ तपाईलाई फरक परिस्थिति बन्न सक्छ। धेर थोर त ग्रहको गोचरले देखाउँछ, हैन, तर ठ्याक्कै यदि कुण्डलीमा त्यही ग्रह एकदम मजबुत रहेछ भने चाहिँ परिस्थिति थोरै फरक हुन सक्छ, अरू अवस्थामा मिल्छ। तपाईले आफ्नो वैवाहिक जीवनलाई लिएर राम्रै स्थिति हो, धेर थोर कुराहरू अलिकति यहाँनिर मिलाउनु पर्ने कुरा भइ नै हाल्यो। अब तपाईको भाग्य, करियर र व्यापार व्यवसाय कस्तो रहनेछ, महत्त्वपूर्ण विषयमा हामी प्रवेश गरौँ। नवम स्थान हुन्छ भाग्यको, दशम स्थान हुन्छ करियरको। करियर भनेको कर्मक्षेत्र, कार्यक्षेत्र, काम गर्ने ठाउँ, कार्यस्थल, हैन, कमाई खाने भाँडो जे भने पनि भयो है। नवम स्थान भाग्यको, दशम स्थान करियरको। भाग्यका स्वामी र करियरका स्वामी फेरि एउटै हुने यहाँनिर है, दुवै शनि ग्रह हुन् तपाईँका। शनि तपाईँको राशिको एकादश स्थानमा छन्। एकादश स्थान भनेको आम्दानीको, प्रोफिटको, हैन, ड्रिम्सको, डिजायर्सको हुन्छ। जब शनि राम्रो स्थानमा छ त भाग्य राम्रो त त्यतिकै भइहाल्छ तपाईँको। शुक्र पनि भाग्य स्थानमा दृष्टि छ शुक्रको पनि, हैन। अब फेरि केन्द्रमा आउन खोजिरहेको देखिन्छ। तपाईलाई कहिलेबाट सबैभन्दा राम्रो छ त भन्दाखेरि यो भाद्रको 30 गते, 2082 सालको भाद्र 30 गते पछाडि बुध उच्च हुनेछन्, शुक्र केन्द्रमा जान्छन्, शनि एकादश स्थानमै छन्। त्यस कारणले गर्दा तपाईलाई विशेष गरी राम्रो होइन, धेरै राम्रो परिस्थिति बन्न सक्छ। यो समयमा तपाईले एकदमै सकारात्मक सोचका साथ, हैन, सुकर्महरू गर्ने, सत्कर्म गर्ने, आफ्नो काममा निरन्तरता दिने, हैन, अनावश्यक समयको बर्बादी नगर्ने काम गर्नुहोला। घरमा कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य, कुनै पनि नयाँ कार्य गर्नका लागि पनि भाग्यले भरपूर सपोर्ट गरेको समय छ। समयको खेर नफाल्नुहोला। घरमा शुभ माङ्गलिक कार्यहरू गर्न सक्यो घरमा, हैन, तपाईँ यदि अलिकति धर्म कर्मप्रति पनि झुकाव राख्नुहोस्, यसले पनि तपाईँलाई धेरै राम्रो गर्छ है। समय शुभ छ। विशेष गरी शुभ माङ्गलिक कार्य र नयाँ कार्य गर्नका लागि पनि भाद्र 30 गते पछाडिको समय राम्रो छ। त्यो हुनाले यो समयलाई खेर नफाल्न भन्दै मैले अब करियरमा प्रवेश गर्ने अनुमति चाहन्छु। वृष राशिको कर्मक्षेत्र, हैन, कार्यक्षेत्र कस्तो रहने देखिन्छ त? दशमी स्थान राहु आएर बसेका छन्। तपाईको आउनेवाला समयमा अथवा गएको जेठ महिनादेखि यताको समयमा तपाईको करियरमा कुनै न कुनै चेन्ज, कुनै न कुनै परिवर्तन त आएकै होला, अथवा त्यो खालको तयारी तपाईले गरिराख्नु भयो होला। अब म यो कामबाट भएन यसो गर्छु भन्ने खालको तयारी गरिराख्नु भयो होला, अथवा अलिअलि छोड्दै छोड्दै अथवा बदलिसक्नु भयो होला कतिले, तर करियरमा चेन्जको परिस्थिति तपाईलाई निर्माण भइरहेको हुनसक्छ। हो कि होइन कमेन्टमा लेख्नु होला हैन, कुनै न कुनै खालको परिवर्तन गरिरहेकै काममा पनि कुनै चेन्ज केही गर्नु भएन भने तपाईको काम गर्ने ठाउँमा तपाई बसिरहेको टेबलको दिशा बदल्नु भयो होला, कुर्सी कता बस्नु भएको थियो कुर्सी सार्नु भयो होला, नयाँ कुर्सी ल्याउनु, केही न केही परिवर्तन त जरुर भएको हुनुपर्छ र अझ हुन बाँकी छ है। दशम स्थानमा राहु आएर बसेका छन्। मैले अघि भने तपाईँ आउनेवाला समयमा अथवा गएको जेठ महिनादेखि यताको समय तपाईँको करियरमा कुनै न कुनै चेन्ज परिवर्तन त देखिन्छ। तपाईँ बस्ने कुर्सी चेन्ज, बस्ने स्थान चेन्ज, हैन, बसेर काम गर्ने ठाउँ परिवर्तन हुनसक्छ। अरू केही भएन भने पनि चेन्ज त जरुर हुन्छ। दोहोऱ्याएर भने मैले तपाईँलाई अबको 4-5 महिनाको समयसम्ममा तपाईँलाई अलिकति ट्यालेन्ट बनाउने, सार्प माइन्डवाला बनाउने है। राहु दशममा हुँदाखेरि चाहिँ विशेष गरी तपाईँलाई काममा चाहिँ हैन, अब तपाईको के भन्छ स्मार्ट वर्क भनौँ अथवा फिजिकल वर्क, जे काम गरे पनि तपाई त्यो काममा चाहिँ सार्प रहनुहुनेछ। तपाई आफ्नो कार्यस्थलमा काम गर्ने ठाउँमा यस्तो काम गर्नुहुन्छ कि तपाई कामको सर्वत्र चर्चा हुने परिस्थिति निर्माण हुने देखिन्छ। तपाईको कामको तारिफ हुने समय आएको छ। या त तपाईले हतारका कारण कामलाई बिगार्न सक्ने सम्भावना देखिन सक्छ फेरि यहाँनिर, या त भनेर भने है मैले, तपाईले आफ्नो काममा हतार गर्नुभयो भने चाहिँ समस्या हुन सक्छ भन्न खोजेको। हतार गर्ने बानी छ हैन, यही बानीले नै तपाईलाई समस्या ल्याउन सक्छ। कन्ट्रोल गर्नुपर्ने वृष राशिले यहाँनिर यही कुरा देखिन्छ कि आफ्नो काममा हतार नगर्नुस् है। जागिरमा प्रमोसन आदि हुन सक्छ। तपाईले गरेको कामकाजमा तपाईको जुन लगाव र लगनशीलता छ त्यसले तपाईलाई प्रमोसन दिलाउन सक्छ हैन, प्रशंसा दिलाउन सक्छ, कदर दिलाउन सक्छ। शुक्र, बुध र बृहस्पतिको दृष्टि तृतीयमा परेको छ भनेपछि तीन शुभ ग्रह दशममा परेको छ हैन। जो म्यानेजमेन्टको सेक्टरमा हुनुहुन्छ हैन, त्यो सेक्टरमा पनि बहुत राम्रा राम्रा कामहरू हुने देखिन्छ। यो एकदम राम्रो समय छ तपाईको हैन। जागिर कि त प्रमोसन हुन सक्छ कि त जागिर चेन्ज हुन सक्छ। फेरि गरिरहेको काममा चेन्ज चाहनेहरूका लागि पनि चेन्ज गर्ने खालको परिस्थिति छ, करियरमा चेन्ज गर्न चाहनेहरूका लागि र आफ्नै काममा निरन्तरता र लगनशीलता थप्नेहरूका लागि पनि अनुकूलता यस मानेमा छ कि प्रशंसा, प्रमोसन आदि हुन सक्छ। यो हिसाबले पनि राम्रो भएन त अवश्य। अब व्यापार व्यवसायको कुरा गर्ने हो। व्यापार व्यवसायको कुरा गर्ने हो भने तपाईको व्यापार व्यवसायमा राम्रो समय देखिन्छ। असोज 1 गते पछाडि विशेष गरी तपाईलाई राम्रो समय छ कि त तपाईको व्यापार व्यवसायमा तपाईको लागि के अरे राम्रो खालको अनुकूलता हैन, आय आम्दानी बढेर जाने, तपाईको व्यापार राम्रोसँग चल्ने खालको परिस्थिति देखिन्छ। खर्च भने अलिकति बढ्न सक्छ हैन। तपाईको व्यापार व्यवसायमा पनि अब महँगीको मार त कहीँ न कहीँ हरेक ठाउँमा परि नै देखिन्छ हैन। अब त्यो सँगसँगै तपाईको खर्च वृद्धिको भार पनि अलिकति बढ्न सक्ने सम्भावना यहाँनिर देखायो। त्यो हुनाले अलिकति टेन्सन पनि हुनसक्छ। तपाईको ट्राभल हुनसक्छ, व्यापार व्यवसायको सिलसिलामा तपाईको यात्रा आदि हुनसक्छ, टेन्सन थपिन सक्छ। बृहस्पति धनस्थानमा र बुध पनि उच्च रहने भएको कारणले गर्दा आय आम्दानी सार समग्रमा भने राम्रो देखिन्छ। खर्च कन्ट्रोल गर्नुहोस्, यो समयमा खर्च कन्ट्रोल गर्न सकियो भने यो समयबाट तपाईँले भरपुर लाभ लिन सक्नुहुन्छ। अब खर्च कन्ट्रोल भयो भने आइ पनि रहेछ गइ पनि रहेछ भन्ने रूपमा लिइदिनु भयो भने चाहिँ फेरि बराबर पनि हुनसक्छ। त्यो हुनाले मैले तपाईँलाई दिने सुझाव भनेको यो समयमा खर्च कन्ट्रोल गर्नुभयो भने तपाईँको आम्दानी बढ्छ, होइन, बचत बढ्छ, त्यो हुने बित्तिकै भोलिलाई पनि राम्रो हुन्छ। लौ त अब अन्तमा तपाईँले शुभताको पूर्ण फल र अशुभता टरेर जाओस् भन्नका लागि यो समयमा तपाईँले के के उपाय गर्न सक्नुहुन्छ त, के के उपाय गर्ने त भन्दा शुक्रको बीज मन्त्र, तपाईँको राशि स्वामी शुक्र, शुक्रको बीज मन्त्र दैनिक 108 बार जप्न भुल्दै नभुल्नुहोला। ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, डेली 108 बार यो शुक्रको बीज मन्त्र जप्ने, नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने र घाम अस्ताएपछि चन्द्रमाको बीज मन्त्र जप्ने। यति काम गर्नुहोला। घाम अस्ताएपछि चन्द्रमाको बीज मन्त्र ओम श्राम श्रीम श्रौम स चन्द्रमस्ये नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमस्ये नमः। घाम अस्ताएपछि चन्द्रमाको बीज मन्त्र जप्ने, हनुमान चालिसा पाठ गर्ने, शुक्रको बीज मन्त्र जप्ने, नियमित रूपमा यो गर्नुभयो भने तपाईलाई अति उत्तम हुनेछ, बहुत शुभ हुनेछ। भिडियो सकियो, कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्दै रहनुहोला, हामीसँग जोडिँदै रहनुहोला। सर्वे भवन्तु सुखिनः।